आमा, मैले भ्रष्टाचार मुक्त देश खोजेको थिएँ, तर भ्रष्टाचारीले युवा मुक्त देश खोजेछ। आमा, मैले भ्रष्टाचार मुक्त देश खोजेको थिएँ, तर भ्रष्टाचारीले युवा मुक्त देश खोजेछ। मैले देशमा सुशासन र न्याय खोजेको थिएँ, मैले देशमा सुशासन र न्याय खोजेको थिएँ, तर भ्रष्टाचारीले युवाको छातीमा गोली खोजेछ। आमा, आमा, छोरो अस्ट्रेलिया जान्छ, साउको ऋण तिर्छ, छुइन लागेको त्यो टालो बाले फेर्छ भनेर आशा र अपेक्षा गरेका थिए। आमा, छोरो अस्ट्रेलिया जान्छ, साउको ऋण तिर्छ, अनि त्यो छुइन लागेको तानो अब छोराले फेर्छ भनेर बाले आशा गरेका थिए। तर बिचरा बा आकाशमा उडाउन नपाउँदै सायद बाकसमा आज छोरालाई देख्दा के ती बाका आँखाका आँसु थामिए होला र? पहिलो पल्ट म स्वर्गबाट ती बाको आँखामा आँसु देख्दा म नरोएको होला र? आमा, आमा, आज म जस्ता कयौँ छोराहरू मारिएका छन्, तिमी जस्ता कयौँ आमाहरू कोखविहीन भएका छन्, अनि बिचरा ती युवा, अनि बिचरा ती युवा अब गएको दसैँमा आमाको हातबाट रातो टिका लगाउँछु, आशिष लिन्छु भनेका थिए। बिचरी ती आमा छोरालाई निधारमा रातो टिका नलगाइकन छोराको रगतसँग होली खेलाएको त्यो अनुहार देख्नु परेको छ। ती नरपशु अनि नरपिचासहरूले अझै सत्ताको खेल खेलेका छन्। आमा, आमा, मिल्छ भने, आमा, मिल्छ भने यो भाइटिकाको दक्षिणा, आमा, मिल्छ भने यो भाइटिकाको दक्षिणा त्यो अस्पतालको शैयामा छटपटाइएका युवाको नाममा गरिदेऊ न। आमा, यो पालिको पाहुना दक्षिणा, आमा, यो पालिको पाहुना दक्षिणा त्यो सिंहदरबार अनि संसद भवन बनाउन देऊ न। आमा, आज देश जलेको छ, आज आमाहरू रोएका छन्, अनि बिचरा बाहरूको काँध रित्तिएको छ। अझै पनि तिमी कुर्सी अनि सत्ता भन्दै लड्दै हिँड्छौ, अझै पनि तिमी कुर्सी अनि सत्ता भन्दै लड्दै हिँड्छौ। बिचरा देखेको छौ त्यो आमाको आँसु, बिचरा देखेको छौ त्यो दिदीको आँसु, जसले आफ्नो भाइटिका गुमाउनु पर्यो, जसले आफ्नो छोरो गुमाउनु पर्यो। तिम्रो लागि प्रचार बनेछ, कसैको लागि कन्टेन्ट बनेछ, पानी बेचेकाहरूको लागि राजनीति बेच्ने थलो भएछ। ठिक छ, देशको अवस्था यस्तै त रहेछ। देशमा न्याय जीवित पार्छु भनेर कानुन पढेको विद्यार्थी म, देशमा न्याय जीवित पार्छु भनेर कानुन पढेको विद्यार्थी म आज देशको अवस्था अनि व्यवस्था देख्दा कहिले आफैले आफैलाई चलाउँछु आफैलाई थाहा छैन, कहिले आफैले आफैलाई चलाउँछु आफैलाई थाहा छैन। आमा, आमा, म त्यो स्वर्गबाट बोलिरहेको छु, बिन्ती मेरो आवाज सुनिदेऊ। अब आउँदो होलीमा मेरो रगतका होली खेल्नेहरूलाई, अब आउँदो होलीमा मेरो रगतको होली खेल्नेहरूलाई बिन्ती सरकार, त्यो सत्ता अनि कुर्सी नदेऊ। आज म मात्र मरेको होइन, भोलि म जस्ता कयौँ मरिनेछन्। आज यदि तिमीले मासु भातमा भोट बेच्यौ भने तिमी त अगाउला, भोलि आम सर्वसाधारण भोको पेट लिएर छटपटाउनुपर्छ। आज तिमीले तिम्रो गोजी त भरौला, आज तिमीले तिम्रो गोजी त भरौला, तर ती विदेशीका युवाहरू नेपाल कदापि फर्किने छैनन्। ती मदनको पर्खाइमा रहेका मुनाहरूले कदापि आफ्नो मदनलाई फेरि भेट्न पाउने छैनन्। ती मदनको पर्खाइमा रहेका ती मुनाहरूले आफ्नो मदनलाई कहिले फेर्न पाउने छैनन्। आज भिडियो कलमा एउटा बुबाले आफ्नो छोरीलाई आश्वासन दिन्छ। आज एउटा भिडियो कलमा आफ्नो बुबाले छोरीलाई आश्वासन दिन्छ, मलेसियामा बगाएको त्यो रगत अनि पसिना आफ्नो छोरीलाई देखाउँदैन। मलेसियामा बगाएको त्यो रगत अनि पसिना छोरीलाई देखाउँदैन, तर पनि छोरीको अगाडि छोरी बा छिट्टै आउँछ, तँलाई खेलाउन ल्याइदिन्छ, बुढी नाच्दैन, यो पालिको दसैँ तसँगै मनाउँछु भन्छ। अनि हामी नेपाली युवा मासु भात अनि 10,000मा भोट बेच्छौँ अनि देशलाई नयाँ बाटो अनि नयाँ दिशातर्फ मोड्छौँ भनेर आशा अनि भरोसा देखाउँछौँ। म विश्वास गर्दिनँ तिमीमा, म विश्वास गर्दिनँ तिमीमा। मलाई चाहिँदैन यो राजनीति, जुन राजनीतिले गर्दा आज मेरो देश डुब्न लागेको छ। आज मेरो परिवारको दाइ विदेशमा आफ्नो रगत पसिना बगाएको छ अनि बिचरी मेरी आमा दाइलाई सम्झिएर आज भोको पेटले बसेकी छन्। बस बिन्ती सरकार, अब जति होली खेल्नु थियो खेलिसक्यौ, अब नयाँ पुराना कोही पनि चाहिँदैन, बस नेपाली आमालाई आफ्नो ठान्ने मान्छेलाई भोट गरिदेऊ। आमा, हिजो तिम्रो छोरा सानो छ भनी काख होइन काँधमा थपथपाएको सम्झिन्छु, तर आज हेर न तिम्रो छोरा ठुलो भएछ, देशको राजनीति बुझ्न सक्ने भएछ। मातृत्वको भावनाले है, आमाको लागि होइन, सायद नेपाली आमाको लागि गोली खान पनि आज तयार भएछ। सायद त्यसैले आज छोरो धरतीमा होइन स्वर्गको बास हुन पुगेछ। सायद त्यसैले आज छोरो धरतीमा होइन स्वर्गको बास हुन पुगेछ। प्रिय आमा।
क्या।